हेलो हेलो नमस्ते यार सबैलाई स्वागत छ हाम्रो मेट्रो हस्पिटालिटी तुलसीपुर दोगरे दाङ र स्वागत गर्न चाहे तपाईँलाई हाम्रो युट्युब च्यानल निमकान्त डाङ्गी सेफमा। आज तपाईँलाई अलिकति फरक टाइपको भिडियो पस्किँदैछु। यो चाहिँ तपाईँहरूलाई सायद धेरैलाई थाहा भइसक्यो होला। यो चाहिँ बेसार, बेसारमा पनि कालो बेसार, ब्ल्याक टर्मेरिक भनेर चाहिँ यसको नाम चर्चामा छ। यसका फाइदा बेफाइदाहरू तपाईँले अहिले यत्रतत्र युट्युबतिर पनि सर्च गर्न सक्नुहुन्छ। यो चाहिँ यसको फ्लेभर ठ्याक्कै बेसारको जस्तै हो, टर्मेरिक लोकल बेसार, तर यसको भित्र चाहिँ यस्तो हुँदो रहेछ, पहेँलो नभइकन यो चाहिँ ब्ल्याकमै त होइन, ग्रिन ग्रिन जस्तो तपाईँले देखिराख्नु भएको छ। यो एक्ज्याक्ट यस्तो हुँदो रहेछ। यसको बारेमा तपाईँहरूलाई के के थाहा छ भन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ हाम्रो मेट्रो हस्पिटालिटी किचनभित्र काम गर्ने अनि सेफ राजु डाङ्गी आउँदै हुनुहुन्छ। उहाँले एक दुईवटा शब्द यहाँको बारेमा भन्दै हुनुहुन्छ, जुन ब्ल्याक टर्मेरिक के के को लागि युज गरिन्छ र यो के छ खासै यो धेरैलाई थाहा नभएको कुरा हो, सेफले पनि यो युज गर्छ। ल, ब्ल्याक टर्मेरिक अर्थात् कालो बेसार, यो चाहिँ हाम्रो भान्सामा आयो, सेफले भन्दै हुनुहुन्छ। ल,
नमस्कार, मेरो नाम चाहिँ राजु डाङ्गी अनि म चाहिँ मेट्रो हस्पिटलमा काम गर्छु। आज चाहिँ हाम्रो सरले यो कालो बेसार लिएर आउनुभएको छ हाम्रो मेट्रो हस्पिटालिटीमा। यो चाहिँ यसको फाइदाहरू चाहिँ धेरै छन्। यो गाउँघरतिर यसलाई हाम्रो सामान्य भाषामा बाई बेसार पनि भन्ने गर्छन् यसलाई। यसको चाहिँ यो फर्स्टमा चाहिँ यो हल्का प्यालो हुन्छ। यसको अलि अरू सामान्य बेसारभन्दा यसको साइज पनि हल्का ठुलो, पातहरू पनि ठुलै, धेरै ठुल्ठुलो हुने गर्छन्। अनि यसको जति यो ठुलो हुँदै विकसित हुँदै जान्छ, यसको यो फलको जो हुन्छ यो भित्रको जराको चाहिँ हल्का यो कलरहरू चेन्ज हुँदै जान्छ, कलरहरू।
चेन्ज त्यो नकाट्दै चेन्ज हुन्छ।
हजुर, यो भित्र आफै चेन्ज भइहाल्छ यो। यसको चाहिँ अरू सामान्य बेसार जति पुरानो भयो भने कालो बेसार पहेँलो नै हुन्छ, हामीले जो भान्सामा युज गर्छौँ यो चाहिँ हल्का कालो हुने गर्छ पछि चाहिँ।
ए अरू अरू के के फाइदा छ? धेरैले क्यान्सरको पनि औषधि हुन्छ, आयुर्वेदिक उसमा औषधिहरू धेरैमा युज गरिन्छ भन्ने गर्छन्, के हो खास?
अनि यसो हजुर आयुर्वेदिक, हजुर हजुर यो आयुर्वेदिक रूपमा पनि लिइन्छ। हाम्रो गाउँघरतिर चाहिँ कस्तो भने अब सामान्यतया गाँठागुठी दुख्ने बाई भन्छ नि, त्यसको लागि पनि युज हुन्छ यो।
सुत्केरीले पनि खाने।
अनि सुत्केरीलाई त्यो हल्का स्तनपान गर्ने बेला हल्का समस्या भएको बेला चाहिँ बच्चाहरूको लागि त्यसको लागि त्यसको औषधि रूपमा पनि लिइन्छ यसलाई गाउँघरमा चाहिँ।
ए पुरै देखाउनुहोस् त यो सर।
यसको साइज चाहिँ ठुलो हुन्छ यो
ए
सामान्यतया बेसारभन्दा। अरू बेसार यत्रै सानो सेलमा हुन्छ भने चाहिँ यत्रै हुन्छ भने यसको चाहिँ माथिसम्म यो ठुलो हुन्छ यो।
ए यसको चाहिँ औषधि धेरै हुने रहेछ होइन?
हजुर,
नर्मली हाम्रो नर्मल टर्मेरिक बेसारभन्दा अलिकति पाउन पनि गाह्रो होइन?
भन्दा धेरै अझ बढी पावर हुन्छ यसमा चाहिँ। हजुर, पाउनु चाहिँ एकदम गाह्रो हुन्छ यो।
यो यसको पात देखाएको छैन, हरियो
देखेको छ, हाम्रो घरमा पनि छ यो त।
गाउँतिर हुन्छ नि।
हजुर,
ए ल, त्यो पात उम्रिने कहिले हो?
यो अब लगाउने बेला हुन लाग्यो भने चाहिँ जे असारसम्म त्यसको ठुलै पातहरू देखिन मिल्छ।
अब लगाउने हो? धेरै लगाएको छ कि अलिकति थोर थोरै? औषधिको लागि,
यो औषधि रूपमा अब खाने बेसार चाहिँ धेरै लगाउँछौँ, यो चाहिँ औषधि रूपमा भएर चाहिँ हल्का 3-4वटा बोट, 4-5वटा बोट यस्तै रूपमा राख्छौँ।
औषधि मात्रै बनाएको नि। यो जस्तै खानामा अथवा के प्रयोग गर्ने जस्तो कलर पहेँलो आउँछ?
आउँदैन पहेँलो चाहिँ यसको हल्का।
पहेँलो चाहिँ आउँदैन नि।
हजुर
ए ल,
सर माइक।